समय काठमाडौँ जिल्ला अदालतबाट रबी लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। त्यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आगामी मङ्सिरको 8 गतेबाट आन्दोलनको घोषणा समेत गरिसकेको छ। एउटा कुरा याद पनि रहोस्, आउने मङ्सिर 8 गते रबी लामिछानेको म्याद पनि थपिने तयारी छ। यिनै सेरोफेरोमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति बौद्धिक व्यक्तित्व प्रोफेसर दुर्गा समाल हुनुहुन्छ। दुर्गा सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्ते।
रबी लामिछानेलाई गत कार्तिकको 25 गते म्याद थप गरिएको थियो 13 दिनको लागि। मङ्सिरको 8 गते त्यो म्याद सकिँदैछ। त्यो म्याद सकिनभन्दा अगाडि नै काठमाडौँ जिल्ला अदालतले उनलाई पक्राउ पुर्जी जारी गर्यो। अबको केही दिनमा रबी लामिछानेलाई कास्की प्रहरीले काठमाडौँ प्रहरीको हिरा के भन्छ जिम्मा लगाउँदैछ भन्ने समाचारहरू आइरहेको छ। यो समग्र घटनालाई तपाईँ एउटा बौद्धिक व्यक्तित्व, एउटा विश्लेषक भएको नाताले कसरी हेर्नु भएको छ सर?
सरकारले जात्रा देखाइराखेको छ। हामीले यो कुरा जस्तै प्रमाणित नहुने चिजहरू अथवा प्रमाणहरू नभेटिसके पछाडि सरकारले गिरफ्तार त गर्यो, प्रतिशोध चाहिँ साध्न खोजे जस्तो देखिएको छ। अब प्रमाणै नभेटेपछि के गर्ने त भन्दाखेरि कमसेकम
सरकारसँग प्रमाण छैन होला र सर? यत्रो दिन थुन्दै गर्दा, यत्रो अनुसन्धान गर्दै गर्दा नि केही प्रमाण भेटेन होला र? त्यो लाग्छ तपाईँलाई?
अब भेट्ने भएदेखि त भेटिहाल्थ्यो,
भेटेर नदेखाएको नि त हुनसक्छ नि।
नदेखाएको कसले नदेखाएको? सरकारले हो कि अदालतले हो कि प्रहरी प्रशासनले हो कि?
होइन, सरकारले अदालतमा पेश गर्ने हो नि त्यो प्रमाणहरू त।
त्यही त प्रहरी प्रशासनले लुकाएको हो भने प्रहरी प्रशासनले भन्नु पर्यो।
होइन, त्यो त अदालतमा देखाउनको निम्ति तयारी गरेको होला नि त। मिडियामा सार्वजनिक नभइकन पनि प्रमाणहरू जम्मा भएको हुनसक्छ।
कति महिना भइसक्यो अनि यत्रो समय लाग्छ तपाईँको त्यो प्रमाण भन्ने त त्यहाँ सहकारीमा रहन पर्ने होइन।
एक महिना भयो उनलाई पक्राउ गरेको।
उनले लगेको छ भने अथवा ऋण लगेको हो भने त त्यो फारममा भरेकोदेखि लिएर सम्पूर्ण सिग्नेचरहरू चाहिँ फलानाले लगेको भनेर त कागजै होला। अनि त्यो कागज देखाउँदाखेरि भइहाल्यो नि। अनि त्यति खोज्नको निम्ति यत्रो एक महिना लाग्ने कुरा त होइन। अब यहाँ के
त्यो प्रमाणहरू त योभन्दा अगाडि नै संसदीय छानबिन समितिले सबै कुराहरू देखाइसकेको छ त। रबी लामिछानेको हस्ताक्षरको प्रयोग भएको छैन, नागरिकताको प्रयोग भएको छैन भनेर भनिसकेको अवस्था छ।
होइन, त्यो भ्रम छर्ने कामहरू भइरहेको छ। संसदीय विशेष समितिले के भन्यो त भन्दाखेरि रबी लामिछानेले ऋण लिएको चाहिँ कहीँ कतै देखिएन भनेपछि सिद्धिगयो नि। अब अरू
रबी लामिछानेको नाममा ऋण देखियो, तर रबी लामिछानेको हस्ताक्षर नागरिकताको प्रयोग देखिएन।
अनि मूल कुरो त त्यही त हो नि, ऋण लगेको भन्ने कुरा त आधिकारिक रूपमा उसको सिग्नेचर उसको ल्याप्चर हो। अब त्यो नभेटेपछि उनले लगेको भनेर कसरी चाहिँ भन्न सकिन्छ? कि त नियम मिचेर काम गर्नु पर्यो भन्नु पर्यो, नियम कानुनदेखि बाहिर गएर चाहिँ फलानाले लगेकै हो भनेर चाहिँ सयौँ मान्छेले भन्ने हो र उनलाई जबरजस्ती तपाईँको ठगिने हो भनेर भन्ने बनाउने हो भने त त्यो एउटा कुरा भयो। त उता त फेरि न्यायालयले चाहिँ तपाईँको हेर्छ नै।
हजुर,
कुनै एउटा पीडितले जस्तो रबी लामिछानेलाई म चाहिँ यो कुरामा चाहिँ अन्याय भयो भन्ने उनलाई फिल भयो भने त उनले फेरि अदालतको ढोका ढकढकाउने बाटो खुल्ला छ। सरकार एक्लैले सरकारले केसम्म गर्छ त भन्दाखेरि उसको अन्डरमा रहने भनेको प्रहरी हो। अब प्रहरीलाई यसो गर उसो गर भन्न सक्यो र प्रहरीले त्यही गर्नुपर्छ।
हजुर।
अहिले त तपाईँको सरकारले के गरेको छ त भन्दाखेरि खालि अनुसन्धानको नाममा विभिन्न ठाउँमा चाहिँ बोलाउने, अनुसन्धान गर भनेर भन्दै छ। अनि प्रहरीको काम त गर्नै पर्छ, गर्दिनँ भन्नै मिलेन, बाध्य छ।
उनी बाध्य छन् होइन?
तर अदालत त त्यस्तो बाध्य छैन नि त। अदालतले अब तपाईँको हेर्नुहोस्, खोइ त पोखरामा होइन भने त तपाईँको रबी लामिछाने ठग्यो भनेर प्रमाणित हुनुपर्ने थियो, कहीँ कतै चाहिँ तपाईँ प्रमाण पनि भेटिएन। यो
उनी विरुद्ध त अभियोजनै दर्ता भएको छैन सर। ठग प्रमाणित हुनको निम्ति त अभियोजन मुद्दा दर्ता हुनु पर्यो।
त्यही त अभियोजनै हो।
अहिलेसम्म रविको विरुद्धमा मुद्दा दर्ता भएको छैन, अनुसन्धान हुँदैछ त्यो विषयमा।
ठिक कुरा गर्नुभयो हजुरले। अहिले चाहिँ पोइन्टमा कुरा गर्नुभयो कि हामीले पनि भन्दै आएको कुरा त्यही हो कि रबी लामिछानेको अहिलेसम्म कहीँ कतै प्रमाण नभेटेपछि न्यायालयले चाहिँ अभियोजनको लागि अथवा सरी प्रहरीले चाहिँ अभियोजनको लागि चाहिँ अदालतलाई प्रमाण पेस गर्ने कतै ठाउँ देखिएन भने पछाडि त सरकार आफै कमजोर देखियो, सरकार आफै पङ्गु भइसकेको छ। बोल्न त मिल्यो, किनभने सरकारमा त अहिले उही छ नि त। उही हुँदाखेरि त जे पनि बोल्न मिल्यो, मिडियामा चाहिँ तपाईँ भन्न मिल्यो। उहाँकै कर्मले गर्दाखेरि एउटा कुरो के भने कुनै एउटा प्रोजेक्टमा तपाईँको धेरै कर्मचारीहरू जोडिएका हुन्छन्, लगानीकर्ता पनि धेरै हुन्छन्, विभिन्न क्याटेगोरीको लगानीकर्ता हुन्छन्, विभिन्न क्याटेगोरीको चाहिँ तपाईँको कर्मचारीहरू हुन्छ।
हुन्छ,
सबैलाई एउटै डालोमा राखेर हेर्न त मिल्दैन।
मिल्दैन।
रवि लामिछानेको आफ्नो चाहिँ रिस्पोन्सिबिलिटी थियो होला के अरे टेलिभिजनमा, त उनले भनेकै छन् नि त, मैले जुन रिस्पोन्सिबिलिटी लिएँ म त्यसको सम्पूर्ण जिम्मेवारी घाटा नाफादेखि लिएर सम्पूर्ण क्षतिपूर्ति म तिर्छु, भर्छु, अदालतले त्यो कुराहरू भन्यो भने भनेको छ।
होइन, कानुनले त त्यो कुरालाई मानेन नि सर। उनको नामबाट पैसा आएको देखिएको छ, उनको खातामा पैसा आएको देखिएको छ। उनी सञ्चालक, सुन्नुहोस् न, उनी सञ्चालक भएको मिडियामा पैसा आएको छ, उनी एमडी भएर पैसा चलाएका छन्।
छैन।
त्यो बापत करिब करिब 65-68 करोड रुपैयाँ उनको सिङ्गल हस्ताक्षरमा प्रयोग भएको छ।
यहाँ त खालि मान्छेले सुन
त्यसको नैतिक जिम्मेवारी त लिन पर्यो नि। आज 16,000 बचतकर्ता उनको कारण रोएर हिँड्न पर्ने बाध्यता बनेको छ सर।
नैतिक जिम्मेवारी लिन्छु भनेकै छन् त रवि लामिछानेले, लिन्न भनेकै छैन।
त्यो त नैतिक जिम्मेवारी भनेको के त? त्यसैले त आज उनी कानुनको उसमा छन्। अनि यो प्रतिशोध भन्न चाहिँ किन रोइलो गरेको त नैतिक जिम्मेवारी लिन्छु भनिसकेपछि?
एउटा कुरो के भने जस्तै भनौँ अदालतले, एउटा अदालत जस्तै पोखराको अदालतले कहीँ कतै फेला नपरेपछि अब निस्किने भनेको रवि लामिछानेबाटै हो, निस्किने प्रमाण भनेको चाहिँ तपाईँको सहकारीबाटै हो। सहकारी सञ्चालक त्यहाँको अध्यक्ष तिनीहरूले चाहिँ तपाईँको राखे होला नि त फाइल, को को छन् ऋणी, कसले लग्यो ऋण भन्ने कुराको फाइल त सहकारीसँग हुनुपर्ने। त्यो सहकारीले अहिलेसम्म चाहिँ किन प्रड्युस गर्न सकेन, किन देखाउन सकेन? कुरो यो हो के एउटा कुरो यति अरब यति चाहिँ तपाईँको करोड अपचलन भयो अरे भनेर हिसाब किताब गरेर के गर्नु?
हजुर।
खाने एउटा छ चाहिँ तपाईँको लगाइएको छ, अर्कोलाई दोषी लगाइएको छ।
भनेपछि रविलाई दोष मात्र लागेको, उनले चलाएका हुन्, उनले नैतिक जिम्मेवारी लिन पर्दैन?
एउटा कुरो के हुनसक्छ भने शङ्काको दृष्टिकोणले रवि लामिछानेले चाहिँ तपाईँको सहकारीको पैसा अपचलन गरे अरे भन्न मिल्यो, खाए पनि होला, तर उनले कहीँ कतै सिग्नेचर दिन्छु भनेर चाहिँ सिग्नेचरै गरेका छैनन्। म यो चाहिँ रकममा चाहिँ म ऋणी नै हो भनेर उनले सिग्नेचर गरेका छन् भने दिनेले किन दियो त त्यतिखेर? अब लिने त आधार चाहिँ हुनु पर्यो नि त। तपाईँले कसैलाई 1000 रुपियाँ दिनुभयो भने पनि आइतबार दिन्छु, भोलि दिन्छु, पर्सि दिन्छु भनेर भाका राखेको हुन्छ र त्यो बेलामा चाहिँ तपाईँको त्यो मान्छेले तिरेन भने तपाईँ झगडा गर्नै जानुहुन्छ कि त उसले दिनु पर्यो।
होइन, कुरा त त्यो मात्र रहेन नि सर। उनको नाममा ऋण आयो आएन, उनको केवाइसी प्रयोग भयो कि भएन, उनको हस्ताक्षर प्रयोग भयो कि भएन भन्ने रहेन। उनले नै भने जस्तो म नैतिक जिम्मेवारी लिन्छु भनिसकेपछि नैतिक जिम्मेवारीका कुरा रह्यो।
त नैतिक जिम्मेवारी लिएकै कारणले त
सुन्नुहोस् न, अब जस्तो कि तपाईँ यति बेला नेट पार्टी मिडियाको स्टुडियोमा हुनुहुन्छ, यो स्टुडियोमा मैले लगानी गर्दै गर्दा ठगेर ल्याएको पैसा लगानी गरेको रहेछ, अथवा यहाँको मेरो पार्टनरले पैसा ठगेर ल्याएर लु यसमा लगानी गरौँ भन्यो भने त त्यसको जिम्मेवारी त मैले लिन पर्ने होला नि त। ठगेर ल्याएको पैसाले क्यामेरा किने अथवा यो बत्तीहरू किने, यो स्टुडियो सेटअप बनाएँ भने त मेरो पनि त हातमा हतकडी लाग्ने अवस्था रह्यो नि त सर।
होइन,
आज उनलाई लागेको नैतिक जिम्मेवारी त त्यो हो नि सर। आज किन प्रतिशोध भयो यो चाहिँ?
तपाईँ त यसमा प्रत्यक्ष जोडिनु भएको छ नि त, प्रत्यक्ष जोडिनु भएको छ, यसको रिस्पोन्सिबिलिटी, यसको सम्पूर्ण चाहिँ तपाईँको सञ्चालन म गर्छु भनेर तपाईँले लिइसके पछाडि तपाईँले त लिनै पर्यो नि।
उनी पनि त जोडिए।
तर रवि लामिछानेले ती सबै कुराको जिम्मेवारी त्यहाँ लिएका छैनन्।
मिडिया चलाउने जिम्मेवारी त रविको हातमा थियो।
रवि लामिछानेको होइन जिम्मेवारी
म्यानेजिङ डाइरेक्टर उसैलाई बनाएको हो, मिडिया चलाउनको निम्ति सेयर दिएको हो उनलाई।
जुन पैसाको जुन स्रोत त्यहाँको सम्पूर्ण चाहिँ घाटा नाफाको चाहिँ तपाईँको जिम्मेवारी भनेको त जीबी राईले लिएका थिए भन्ने कुरा त स्पष्ट भइसकेका छ नि। रवि लामिछानेको चाहिँ त्यहाँको कर्मचारीलाई मोबिलाइजेसन गराउने
भनेपछि रवि लामिछाने त्यहाँको साधारण सेयर सदस्य र त्यहाँको एउटा स्टाफ मात्र थिए तपाईँको भनाइ।
अनि एउटा कुरो उनले भनेका छन् चाहिँ, उनले टेलिभिजनको कार्यक्रममै भनेका छन्, छोड्ने बेलामा पनि भनेका छन्, मैले 15% सेयर लिएको हो तर पैसा हालेको होइन, चाहिँ सेयर पसिना बापत चाहिँ मैले दुःख गर्दा हो,
पसिना बापत पाएको भनेको छ उनले। मैले मेरो मेहनत बापत पाएको पारिश्रमिक सेयरलाई पनि यही छोडेर जाँदैछु भनेर उनले बोलेका छन् छाती पिटेरै।
दुःख गरेको आधारमा के अरे चाहिँ तपाईँको ग्यालेक्सी 4K टेलिभिजनका सञ्चालकहरूले मलाई चाहिँ 15% दिए होइन, लेखिदिए, तपाईँको पनि 15% छ भनेर भने, मैले पैसा हालेको पनि होइन, त छोड्ने बेलामा मैले त्यो पैसा पनि लिइनँ भने पछाडि त सम्पूर्ण हिसाब किताब त राफसाफ भयो त। अब कुरो के रह्यो त भन्दाखेरि त्यो सञ्चालन गर्दाखेरि ग्यालेक्सी टेलिभिजन चाहिँ तपाईँको अपरेसन गर्दाखेरि जुन घर भाडा तिर्नुपर्ने, गाडीलाई चाहिँ खर्च भयो होला फ्युलको होइन, देखि लिएर कर्मचारीलाई चाहिँ तलब बाँड्नु पर्यो होला, त त्यो बाँड्दाखेरिको जुन मैले चेकमा सिग्नेचर गरेँ त्यसको जिम्मेवारी म लिन्छु। मैले त्यति चाहिँ तलब नदिएको भएदेखि टेलिभिजन चल्दैन थियो होला, टेलिभिजन चलाउने मलाई जिम्मेवारी चाहिँ सञ्चालक समितिले दियो, त्यो अख्तियारी दिएकै कारणले गर्दाखेरि मैले टेलिभिजन चलाएँ र त्यो बेलामा दिनुपर्ने अरूलाई चाहिँ मैले तनखा दिनुपर्ने ठाउँमा मैले सिग्नेचर गरेको छु।
हजुर।
त्यसको हरहिसाब गरौँ, त्यसको नैतिक जिम्मेवारी म लिन्छु। त्यही नैतिक जिम्मेवारी लिएको आधारमा अदालतले बोलाउँदाखेरि चाहिँ तपाईँको अदालतको सम्मान गर्दै म पोखरा पुगेँ। अरू चाहिँ तपाईँको कहाँ कहाँ घुमाउनुहुन्छ, म त्यहाँ पनि जाँदैछु भनेर भनेकै छन् नि त।
त्यही त तपाईँले भन्नुभएको कुरामा हाम्रो सम्मान छ। रवि लामिछानेले आत्मसमर्पण गरे, यो कुरोमा सम्मान छ। साधारण छानबिन प्रक्रिया हो नि त, उनीमाथि अभियोजन लागेको छैन, उनलाई ठग भनिहालेको, अभियोजनमा ठग भनिहालेको अवस्था पनि छैन है। अदालतको फैसला त परको कुरा, मुद्दा समेत दर्ता भइसकेको छैन, उनीमाथि अनुसन्धान छ। सङ्गठित अपराधमा 60 दिन अनुसन्धान गर्न पाउँछ। त्यसै गरी यो ठगी, त्यसै गरी सम्पत्ति शुद्धिकरणमा बाँकी 30 दिन गरेर 90 दिन उसलाई अनुसन्धान गर्न पाउने कानुनी प्रावधान छ। 90 दिनपछि बल्ल अदालतमा अभियोजन दर्ता गर्न मिल्छ। उनी छानबिनमै छन्, उनीलाई कसैले सहकारी ठग भन्न मुद्दा दर्ता गरिहालेको पनि अवस्था छैन। उनीसँग सामान्य सोधपुछ भइराखेको छ, उनी विरुद्ध चाहिँ अनुसन्धान भइराखेको छ। जब अभियोजन दर्ता हुन्छ उनलाई धरोटीमा छोड्ने नछोड्ने भन्ने प्रक्रिया अगाडि बढ्ला। तर अहिलेदेखि नै यो रोही कराई गरेर प्रतिशोध भन्दै सडक तताउनु त नैतिक रूपमा त रासोपाप्रति झन् गम्भीर प्रश्नहरू उठ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको नैतिकतामाथि, उनको कार्यशैलीमाथि प्रश्न उठ्यो, होइन र?
मैले त्यसरी बुझेको छुइनँ।
जनताले बुझे, विज्ञहरूले बुझे।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले अथवा जसले चाहिँ समर्थन गर्दै हुनुहुन्छ उहाँले सडक प्रदर्शन किन गर्नुभएको त भन्दाखेरि एउटा घरमा आगो लागि भएपछि मान्छे सुतेर बस्छ, बाल्टिनमा पानी लगेर भए पनि चाहिँ तपाईँको त्यहाँ आगो निभाउनको लागि जान्छ कि जाँदैन? मान्छेलाई चाहिँ हारुगार गर्छन् कि गर्दैनन्? अब यहाँ रवि लामिछानेको कुनै प्रमाणै नदेखेपछि प्रहरीले चाहिँ पक्रेर लगिराखेको छ। सरकारले चाहिँ तपाईँको त्यसलाई चाहिँ रवि लामिछानेले चाहिँ अदालतमा उभ्याएर चाहिँ छानबिन गर्नु पर्यो भनेर भनिसके पछाडि यो त तपाईँको अन्याय भयो र जनताले अन्याय भयो भनेरै अहिले आवाज उठाएका हुन्। रवि लामिछाने चाहिँ गलत हो अथवा ऊ चाहिँ ठग हो, त्यसलाई चाहिँ सिधै चाहिँ रिहाई गर्नुपर्छ, बाहिर निकाल्नुपर्छ भनेर चाहिँ पाखुरा सुर्केको अवस्था होइन यो। त्यसरी बुझ्न हुँदैन।
के हो त लो जनताले यो ढुङ्गामुढा गर्ने, प्रहरीसँग दमन गर्ने, सरकारमाथि अदालतमाथि गालीगलौज गर्ने किसिमको जुन अभ्यास भइराखेको छ, यसको उद्देश्य के हो त लु भन्नुहोस् न त।
ढुङ्गामुढा गरेका छैनन्, आवाज उठाएका छन्, आवाज उठाएका छन्। उद्देश्य त अन्याय भयो। यति धेरै प्रमाण देखाउनु पर्यो नि।
के आधारले रविमाथि अन्याय भयो भन्नुहोस् न त तपाईँले। जनताले जान्न खोजिराखेका छन्।
जबकि सुन्नु न, जबकि
16,000 बचतकर्ता पीडित भयौँ भनेर उजुरी दर्ता गरेका छन्। रवि लामिछानेमाथि मुद्दा दर्ता भएको छैन। 16,000 बचतकर्ताको रकम अपचलनमा कहीँ कतै तपाईँको हात छ कि भनेर उहाँमाथि सोधपुछ मात्रै भएको हो।
हो त्यही कुरा त म भन्दैछु त।
कसरी अन्याय भयो रवि लामिछानेमाथि लु भन्नुहोस् त।
रवि लामिछानेमाथि अन्याय किन भएन?
लु के कारणले भयो? 1 2 3 बुँदागत रूपमा भन्नुहोस् हजुरले।
अहिलेसम्म कुन सहकारीको सञ्चालकले चाहिँ तपाईँको रवि लामिछानेले चाहिँ ऋण लगेको छ, यो तिराइदिनु पर्यो, भराइदिनु पर्यो भनेर कुन सञ्चालक समितिले भनेको छ? अनि त्यो सञ्चालक समितिले भन्दै नभनिकन चाहिँ तपाईँको सरकार अगाडि आउन मिल्छ? त्यो सहकारीको जिम्मेवारी हो कि होइन?
सुन्नुहोस् है, रवि लामिछानेलाई पक्राउ गर्नुको सायद, सुन्नुहोस् है, रवि लामिछानेलाई पक्राउ गर्नुको एउटा मुख्य उद्देश्य भनेको सायद अधिकांशले बुझेका छैनन्, म बुझाउँछु।
सहकारीको जिम्मेवारीमा
जति पनि 5वटा सहकारीमा रवि लामिछानेको नाम मुसिएको छ, सोधपुछ हुँदैछ, त्यो सहकारीमा रवि लामिछाने भन्ने एउटा गुमनाम व्यक्तिको नाममा करोडौँ रुपियाँ ऋण लगानी भएको छ। चाहे त्यो स्वर्णलक्ष्मीमा होस्, काठमाडौँको स्वर्णलक्ष्मीमा, चाहे पोखराको सूर्यदर्शन होस्, अथवा के भन्छ रूपन्देहीको उसमा होस्, अथवा चितवनकोमा होस्, अथवा बारा जिल्लाको उसमा होस्, सबैमा रवि लामिछाने भन्ने नाम कमन देखिएको छ। भलै उसको नागरिकताको प्रयोग भएको छैन, रवि लामिछानेको हस्ताक्षरको प्रयोग भएको छैन, रवि लामिछाने भन्ने गुमनाम व्यक्तिको नाममा करोडौँ रुपियाँ ऋण लगानी भएको छ। त्यसकारण बचतकर्ताहरूले यो विषयमा छानबिन गर्नुपर्छ भनेर उजुरी दर्ता गरेका छन्।
त छानबिन त भइ नै गयो त।
सुन्नुहोस् न, त्यो दर्ता भएको छ, त्यो हुनाले प्रहरी सङ्गठनले, सम्बन्धित निकायले चाहिँ त्यो रवि लामिछाने भनेको तिमी रवि लामिछाने हो कि होइन भनेर सोध्न लगेको हो नि त उसलाई त। आज यहाँनिर अन्याय कसरी भयो त लु भन्नुहोस् त। यदि रवि लामिछानेमाथि सोधपुछ भएन भने त त्यो 16,000 बचतकर्तामाथि अन्याय भएन फेरि।
तपाईँ भन्नुहोस् न, तपाईँलाई खाँदै नखाएको चिजमा कसैले आरोप लगाएर मानसिक रूपमा
त्यही त सोधपुछ भएको हो नि त, आरोप लगाएको हो नि त, तिमी ठग हौ तिर भनेको छैन नि त अहिले त।
यातना दिने काम भयो भने त्यो अन्याय भएको भएन? तपाईँले शान्तिपूर्ण रूपमा बाँच्ने अधिकार तपाईँलाई छ कि छैन? यो संविधानले दिएको छ कि छैन?
हजुर।
एउटा निर्दोष व्यक्तिलाई तपाईँको प्रहरीको भ्यानमा लिएर चाहिँ घुम्नु, हुँदै नभएको चिज चाहिँ तपाईँको गरिस भन्नु, अनि यो चाहिँ तपाईँको मानसिक रूपमा यातना हो कि होइन? यसलाई अन्याय भन्छ कि भन्दैन?
रविमाथि अन्याय भएको छ,
नेपालको कानुनले के भन्छ त भन्दाखेरि तपाईँले कुनै पनि कसुर गर्नुभएको छैन, कुनै गलत काम गर्नुभएको छैन भने कसैले तपाईँलाई फोनबाट टर्चर गर्यो भने पनि त्यो मानसिक यातना हो, त्यो अन्याय हो।
त्यसको लागि त छानबिन हुनुपर्ने होला नि त सर। रवि लामिछानेमाथि त छानबिन भएको छ।
छानबिन त अहिलेसम्म कतिवटा छानबिन हुन्छ अब नेपालमा? कतिवटाले छानबिन गर्ने? 3 करोड नेपाली छ भने 3 करोड नेपालीले छानबिन गर्ने हो, उजुरी हाल्ने हो त। अब
अनि सम्बन्धित निकायले, प्रहरीले, सरकारी वकिलले त भर्खर छानबिन गर्दैछ।
एउटा कुरो तपाईँ हामीले के बुझ्नुपर्छ भने
आधिकारिक छानबिन त यो हो नि सर।
एउटा न्यायालयले चाहिँ तपाईँको छानबिन गरिसकेको कुरा फेरि अर्को न्यायालयले चाहिँ छानबिन गर्दाखेरि त्यहाँ गलत देखियो भने फेरि चाहिँ तपाईँको हाम्रो न्यायालय माथि चाहिँ प्रश्न उठ्छ कि उठ्दैन? एउटा न्यायालयले जस्तो तपाईँको पोखरामा त छानबिन भइसक्यो, अनि पोखरामा छानबिन भइसक्दाखेरि रवि लामिछानेको कहीँ कतै इन्भल्भमेन्ट देखिएन भनेर भने होइन।
त्यो त अदालतले भनेको छैन नि सर।
अहिलेसम्म अदालतले सुन्नु न,
त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो। अदालतले आफ्ना अनुसन्धानहरू सार्वजनिक गर्दैन सर, सिधै फैसला गर्छ। अहिलेसम्म अदालतले कुनै पनि कुराहरू गरेको छैन, बयान भर्खर सकिएको छ, अभियोजनको तयारी हुँदैछ। त्यो हुनाले रवि लामिछानेले के बयान दिए, उनको विरुद्धमा के के प्रमाण छ, प्रहरीले र सरकारी वकिलले सार्वजनिक गरेको अवस्था छैन सर।
तपाईँलाई म के भन्न चाहन्छु त भन्दाखेरि यदि रवि लामिछानेले चाहिँ तपाईँको अपचलन गरेर सहकारी पीडितहरूलाई दुःख दिएको भने यो सरकारले न्याय दिनको निम्ति तुरुन्तै रवि लामिछानेलाई थुनेर त्यो पैसा असुल गराउने कि नगराउने? अनि किन यति धेरै ढिला? अनुसन्धानको नाममा चाहिँ तपाईँको दुनियाँदारू चाहिँ घुमाइरहन जरुरी छ? अनि यो मानसिक यातना होइन?
होइन, विभिन्न ठाउँमा छ नि त नाम जोडिएको त, 5वटा जिल्लाको 5वटा सहकारीमा नाम जोडिएको छ, 5 ठाउँमा अनुसन्धान गर्नुपर्ने अवस्था रह्यो।
नाम त जोडियो होला, कसैले भनिदियो होला, कसैले पोलिदियो होला, तर उनले लगेको कुरो चाहिँ यहाँ प्रमाणित हुनु पर्यो। कुरो यहाँनिर अड्केको, किन चाहिँ दुनियाँलाई उल्लु बनाउने? यो सरकारले चाहिँ दुनियाँलाई उल्लु बनाइराखेको छ कि जबरजस्त चाहिँ रवि लामिछानेले पैसा चाहिँ लिएकै हो भन्ने बनाउने।
भनेपछि रवि लामिछानेलाई फसाउने नियतका साथ सरकार लाग्यो, उनको पैसा अपचलनमा हात छैन, तपाईँको तर्क यो रह्यो नि त।
अब मैले भन्न सक्ने कुरो भनेको उनको जबसम्म सिग्नेचर देखिँदैन मैले भन्ने नि उनी सहकारी ठगीमा कहीँ कतै इन्भल्भमेन्ट छैनन्। भएको भएदेखि उहिले योभन्दा पहिलेको सरकारले पनि
ऋण पत्रमा भनौँ अथवा ऋण माग गरेको पत्रमा, ऋण सम्झौतामा रवि लामिछानेको हस्ताक्षर नदेखिन्जेल रविलाई ऋणी भन्न मिल्दैन, तपाईँको आशय।
कसैले हो, कसैले पछाडिबाट चाहिँ फारम भरेर चाहिँ ठेल्यो होला, फाइल अगाडि बढायो होला, त्यहाँ देखियो होला, एबिसी भन्ने अर्को व्यक्ति अथवा कर्मचारीले पनि त रवि लामिछाने फल्ना भनेर चाहिँ तपाईँको लेखिदिन सक्छ नि त। तर त्यसको प्रमाणित कतिखेर हुन्छ भने उनको सिग्नेचर, उनको ल्याप्चे हुन पर्यो र त्यहाँ प्रयोग हुनु पर्यो।
उनको नागरिकताको प्रयोग हुनपर्ने होला होइन, 3 पुस्ते खोल्ने विवरण।
र अर्को कुरा के भन्दाखेरि अझ यहाँ त तपाईँको पीडितले होइन, सहकारी पीडितले कोसँग खोज्नुपर्छ त भन्दाखेरि सञ्चालक समितिसँग खोज्नुपर्छ। सञ्चालक समितिले कसलाई ऋण प्रवाह गर्यो उसले खोज्ने हो। यहाँ त सरकार अगाडि बढेको छ, हेर्नुहोस्,
भनेपछि त प्रक्रिया नै मिलेन रहेछ नि त। त्यसो भए तपाईँको आशयलाई हेर्ने हो भने त अब सहकारी पीडितहरूले सहकारी सञ्चालक समितिसँग गएर खोज्न पर्यो, सञ्चालक समितिको बयानको आधारमा अथवा उनको आधारमा चाहिँ रवि लामिछानेलाई पक्राउन पर्थ्यो यदि रवि दोषी हुन् भने।
खोज्नु पर्ने हो नि।
त्यसो भए प्रक्रिया मिलाएर हिँड्छ नि त सरकारको।
प्रक्रिया मिलेकै छैन त। बाउले गर्नुपर्ने काम बाउले गर्छ, छोराले गर्ने काम छोरोले, आमाले गर्ने काम आमाले। यहाँ त के हो भन्दाखेरि बाउले गर्ने काम पनि छोरोले गरेको छ, छोरोले गर्ने काम पनि आमाले गरेको देखिन्छ।
के त यो सरकारी वकिलहरूले जानेनन् कि यो सरकार चलाउने गृह मन्त्रालयले, प्रहरीले जानेन कि के हो त यो?
सरकारले नि यो आदेश दिएको छ यसो यसो गर भनेर।
नियम मिचियो त्यसो भए,
उनीहरू त के भने कर्मचारी हो, सरकारले जे भन्यो त्यो गर्न बाध्य छन्, नियम मिचेर गरेको होइन त।
नियम मिचेर अगाडि बढेको अहिलेको उसमा।
योभन्दा पहिलेको सरकारले पनि त प्रमाणित गर्न सकेन नि। अनि नेपालमा कतिवटा चाहिँ अदालत छन्, नेपालमा कतिवटा प्रहरी प्रशासन छन्, एउटै प्रहरी प्रशासनले त्यही चिजलाई चाहिँ गरिरहेको छ। हिजो फेल भएको चिज, हिजो नदेखेको चिज आज अर्को प्रहरी प्रशासनले देख्छ त अब कि खल्तीमा चाहिँ तपाईँको अर्को प्रहरीलाई चाहिँ नियुक्ति गरेर अर्को चाहिँ तपाईँको सिआइबीको प्रमुखलाई चाहिँ नियुक्ति गरेर अनि फेरि जबरजस्ती तपाईँको के ठगिनी बनाउने भने पछाडि यो त उल्लु काम भएन। अनि हामीले चाहिँ तपाईँको एउटा सर्वसाधारणले कसरी न्यायको अनुभूति गर्ने यो मुलुकमा प्रश्न उठ्छ कि उठ्दैन भन्नु न? प्रश्न त अवश्य पनि उठ्यो।
हजुर।
रवि लामिछानेले गलत गरेको भएदेखि चाहिँ तपाईँको अहिलेसम्म जेल चलान गरिदिएको भए भइहाल्थ्यो नि। किन यति धेरै चाहिँ तपाईँको बवन्डर मचाउनु पर्थ्यो?
होइन, अनुसन्धान सकिएको छैन नि सर, फेरि यो हिसाबले पनि त माग गर्न भएन नि त। उनीमाथिको अनुसन्धान सकिएपछि उनी दोषी हो कि होइनन् पहिला कन्फर्म त हुन पर्यो नि।
यदि उनी निर्दोष रहेछन् नै भने पनि हतार गरेर फेरि जेल हाल्न पनि त भएन, अथवा उनी दोषी छन् होला, हतार हतार निर्दोष रहेछ भनेर छोडिदिन पनि भएन होला।
ठिक छ, अहिले चाहिँ तपाईँको ल ठिक छ, दोषी देखिएन अरे, सुन, दोषी देखिएन अरे, भोलि दोषी देखियो भने फरार होला न अरे, त्यो भनेर चाहिँ तपाईँको के प्रहरीको भ्यानमा राखेर घुमाइराखेको हो?
अनुसन्धान गर्न पर्ने काम त लिन पर्यो नि, प्रहरीलाई समय त दिन पर्यो नि।
अनि एउटा
सोधपुछको लागि लगेको हो, कहाँ घुमाइराखेको छ र?
निर्दोष व्यक्तिलाई यसरी चाहिँ तपाईँको जबरजस्त घुमाउन पाइन्छ? प्रहरीको भ्यानमा हालेर टुरिस्ट जस्तो चाहिँ तपाईँ घुमाउन पाइन्छ? दोषी हो भने चाहिँ तपाईँको छिटो दोषी करार गर्नु पर्यो, होइन भने छोड्नु पर्यो। अनि रवि लामिछानेले चाहिँ तपाईँको के त्यहाँ अन्याय भएको छ कि छैन?
रविलाई छोडिदिनु पर्यो।
अन्याय एकपछि
कहिले छुट्लान् त सर रवि, कहिले छुट्लान्? तपाईँको विश्लेषण के छ यसमा? अब रवि कहिले छुट्ने?
अब
जनताहरूले सोध्दैछन् सर।
अहिले तत्कालै चाहिँ तपाईँको छोडिने अवस्था त छैन। किन भन्दाखेरि यो सरकारको नियत भनेको रवि लामिछानेलाई दुःख दिनेछ। दुःख दिनको निम्ति विभिन्न बखेडा झिकेर आफ्ना कर्मचारी छँदैछन्, आफ्ना प्रहरी प्रशासन छँदैछन्, यता लैजा उता लैजा भन्ने अधिकार त यो सरकारलाई छँदैछ, गृह मन्त्रालयलाई छँदैछ।
यो सरकारकै नियति हो, स्वतन्त्र प्रहरीले गरेको होइन र?
देखियो यिनीहरूको नियत त तपाईँको खराब देखियो नि त, होइन? आफ्नो कर्मचारी
जसरी हुन्छ रविलाई सिद्ध्याइदिउँ भन्ने तर्फ लाग्यो नि त सरकार।
पुरै
को को लाग्यो लु नाम भन्नुहोस् तपाईँले अहिले।
अहिले चाहिँ तपाईँको होल सरकार र विशेष गरेर यो नेपालको ठुला पोलिटिकल पार्टी भनिने नेपाली काङ्ग्रेस र एमाले
काङ्ग्रेस एमाले लाग्यो त्यसो भए रविलाई सिद्ध्याउन, होइन त?
स्पष्टै देखिन्छ।
किन सिद्ध्याउने त लो काङ्ग्रेस एमाले? रवि लामिछाने एउटा बबुरोलाई, एउटा सानो पार्टीको नेतालाई उनीहरूले त त्यसो भन्दैछन् सर।
काङ्ग्रेस एमाले, सुन्नुहोस्, काङ्ग्रेस एमालेका प्रमुख नेताहरू, ठुल्ठुला नेताहरू, उनीहरू स्पष्टसँग अगाडि चाहिँ प्रष्टसँगले चाहिँ भ्रष्टाचारमा नमुछिएको भए तापनि, नदेखिएको भए तापनि उनीहरूको इन्डाइरेक्टली त्यो देखिन्छ। अनि चाहिँ छानबिनमा आउँदाखेरि चाहिँ हामी पनि फस्छौँ र यिनको आवाज दबाउनुपर्छ, यिनीहरूलाई चाहिँ हामीले जसरी पनि अब दबाउनुपर्छ भनेर अहिले त्यो चाहिँ तपाईँको के हो त भन्दाखेरि यो सरकार सत्ताको दुरुपयोग गरेर अहिले लागि परेको छ रविलाई सिध्याउनको निम्ति।
रविलाई सिद्ध्याउन। रवि मात्र रहेन नि सर, यति बेला त तपाईँले थाहा पाउनुभयो होला राष्ट्रिय स्वतन्त्र पार्टीका 20 भन्दा बढी सांसदहरू, केन्द्रीय स्तरका नेताहरूमाथि पनि यति बेला अदालतको अवहेलना सम्बन्धी, मानहानि सम्बन्धी मुद्दा दर्ता गरेको छ। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू, नेताहरू सडकमा ओर्लिएर ठाउँ ठाउँमा गएर विरोध प्रदर्शन गर्नुभयो, अनुपम भट्टराई भन्ने एकजना अधिवक्ताले मुद्दा हालिदिनु भएको छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अब यी सबै एकपछि अर्को यिनीहरूको गलत नियतका आधारमा, गलत नियतले चाहिँ तपाईँको गाइडेड भएर यी सबै कामहरू भइरहेका छन्। दुःख दिने, किचकिच गर्ने, होइन, अनि मुद्दा मामिला लगाइदिने, विभिन्न ठाउँमा चाहिँ सोधपुछको लागि बोलाउने, टाइम खाइदिने, समय खाइदिने, अनि विभिन्न चाहिँ तपाईँको आरोप लगाएर चाहिँ तपाईँको यो फोहोर बनाउने खालको कामहरू भइरहेको छ।
राजनीतिलाई फोहोर बनाउने, न्याय प्रणालीलाई फोहोर बनाउने, होइन?
उहाँहरूको राजनीतिलाई पुरै फोहोर बनाउने, पुरै धुलिसाँध गर्ने, यिनीहरूलाई माटोमै मिलाउने किसिमले चाहिँ तपाईँको अहिले यो सरकार देखा परेको छ। विशेष गरेर केपी शर्मा ओली। मैले केपी शर्मा ओलीलाई नि यति धेरै चाहिँ तपाईँको गलत व्यक्ति भनेर ठानेको थिइनँ, म त महान जस्तो लाग्थ्यो, तर यिनी त तपाईँको कनिष्ठ रहेछन्। हेर्नुहोस्,
गलत रहेछन् केपी शर्मा ओली।
गलत रहेछन् त तपाईँको दुनियाँ सुन्नु न,
जनताहरू कतिले त के प्रसाई के समाल सर, धेरैजनाले चाहिँ केपी शर्मा ओलीलाई देशभक्त नेता भन्छन्, राष्ट्रवादी नेता भन्छन् सर। राष्ट्रवादी होइन रहेछन् उनी।
राष्ट्रवादी कसरी भए? एउटा लिपुलेख र कालापानीको नक्सालाई नेपालको नक्सामा चाहिँ गाभे अरे भन्ने आधारमा चाहिँ हामीले चाहिँ उनलाई चाहिँ राष्ट्रवादी भन्ने हो। हेर्नुहोस्, अब उता विद्युत प्राधिकरण पनि उहाँको टसल परिराखेकै छ, होइन?
हजुर।
यी दुनियाँ कुराहरू छन् नि त। त्यसकारण यो कुरालाई त जनताले नजिकबाट चाहिँ तपाईँको मूल्याङ्कन गरिरहेका छन्। अब उनले चाहिँ मैले सही गरेको छु भनेर कुनै मिडियामा बोल्न त सक्लान्, तर पब्लिकली आउनु पर्यो, एक्लै बोलेर होइन, जवाब दिन सक्नु पर्यो, रिसिएर हिँड्ने होइन।
हजुर।
उखान र तुक्काले चाहिँ तपाईँको अरूलाई जित्ने भन्दा पनि कामले जित्नु पर्यो।
हजुर।
अहिलेसम्म प्रहरी प्रशासनको पुरै ध्यान कहाँ छ त भन्दाखेरि रवि लामिछानेमा छ। त्यो प्रहरी प्रशासनले अपराधहरू के भइरहेका छन् समाजमा भनेर हिँड्नुपर्ने, त्यतातिर चाहिँ तपाईँ ड्युटी गर्नुपर्ने काममा अहिले रवि लामिछानेकै केसमा चाहिँ तपाईँ समय बितिरहेको छ।
प्रहरीको।
अब रवि लामिछाने गलत भएको भएदेखि हिजोकै प्रहरी प्रशासनले पनि तपाईँ गर्दैन थियो।
अब हिजोको प्रहरी प्रशासनले केही नभेट्ने, अब अहिलेको प्रहरी प्रशासन उनीहरूको सरकार आइसके पछाडि चाहिँ जबरजस्त तिमीले चाहिँ फ्रड बनाउनै पर्छ, गल्ती कमजोरी देखाउनै पर्छ, दुःख दिनै पर्छ भनेर माथिबाट आदेश दिएपछि प्रहरी प्रशासनले त्यो गर्न बाध्य छ।
हजुर।
उहाँहरूलाई पनि लाज भइसक्यो, एउटै चिज प्रहरीले लाज भइसक्यो नि, भन्न मिल्दैन, उनीहरूले त तनाखा खाएका छन्।
प्रहरीलाई।
हेर्नुहोस्, उनीहरूको त कामै त्यो हो, लाने ल्याउने होइन, अनुसन्धान गर्ने, सोधपुछ गर्ने।
अब के त सर, काठमाडौँबाट पक्राउ पुर्जी जारी भएको छ, यसले न्याय प्रणालीमा र राष्ट्रिय स्वतन्त्र पार्टीको राजनैतिक भविष्यमा के कस्तो सकारात्मक नकारात्मक असरहरू पार्ला, के होला सर?
अब सर्वसाधारणले पनि यो सरकारबाट न्यायको अनुभूति गर्दैनन्।
अब
एउटा रवि लामिछानेको मात्रै कुरा होइन, अब मरिसक्यो, जनतामा त्यो खालको विश्वास घटिसक्यो।
सरकारबाटै न्याय मर्यो अब।
अब
गम्भीर कुरा गर्दै हुनुहुन्छ है सर तपाईँ।
मैले पनि यो मुलुकमा चाहिँ न्याय पाउँछु भन्ने आशा छैन। रवि लामिछाने जस्तो व्यक्तिले त तपाईँको यहाँ न्याय पाउँदैनन् भने एउटा सर्वसाधारणले कसरी न्याय पाउन सक्छन्? त्यहाँ त चाहिँ तपाईँको पहुँचको भरमा चाहिँ न्याय चाहिँ हुँदो रहेछ,
हजुर।
शक्तिको भरमा चाहिँ न्याय र अन्याय छुटिँदो रहेछ, तथ्यको आधारमा होइन, होइन?
हजुर।
न्यायालयले चाहिँ स्वतन्त्र रूपमा चाहिँ काम गर्न पाउँदो रहेनछ, यहाँनिर प्रहरी प्रशासनले पनि स्वतन्त्र रूपमा चाहिँ काम गर्न पाउँदो रहेनछ। अनि सरकारको जुन प्रधानमन्त्रीको आदेशमा चाहिँ यी कामहरू भइराखेका छन्। भन्नको निम्ति चाहिँ पब्लिकली उहाँले चाहिँ मेरो कुनै इन्भल्भमेन्ट छैन होला, गृह मन्त्रालयले गर्यो होला, कर्मचारीले ब्युरोक्रेसीले गर्यो होला भन्ने खालको कुराहरू गर्नुभएको छ।
कसले, प्रधानमन्त्रीज्यूले?
प्रधानमन्त्रीज्यूले हामीले देखेका छौँ, इन्टरभ्यूमा भनिराख्नु भएको छ, तर त्यो कुरालाई विश्वास गर्न सकिने कुनै आधारै छैन।
अह। अनि केपी शर्मा ओलीले त यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठट्टाको पात्र बनाइराख्नु भएको छ। हुन त धेरैजनाले त राष्ट्रिय स्वतन्त्र पार्टीको बचपना देखियो भनेर ठट्टा साधारणतया गरिराखेको हो। उहाँले पनि, प्रधानमन्त्री केपी शर्मा ओलीले पनि के भन्नुभयो भने रवि बाबु चाहिँ रवि बाबु भनेर सम्बोधन गर्दै जनता गलल्ल हाँस्छन् त्यहाँनिर। अमेरिकाबाट फर्केर आएपछि म कहाँ आएर हात जोडेर मैले त काम नै पाइनँ, मेरो लागि कामको व्यवस्था गरिदिनु पर्यो भनेपछि नेपाल टेलिभिजनमा भनेर सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रम मैले बनाइदिए हो भनेर उहाँले भन्नुभयो।
यो त सबै व्यङ्ग्य हो उहाँको, होइन?
रविलाई झन् यो जिस्काएको हो यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई कि साँचो हो यो, के हो?
रवि बाबु भनेर चाहिँ मजाले मुसार्ने, अनि चाहिँ पछाडिबाट चाहिँ छुरी हान्ने,
अँ। अँ।
काखमा चाहिँ तपाईँको सुताउने, अनि चाहिँ तपाईँको निदाएको बेलामा गुवाममा छुरी हान्ने काम चाहिँ अहिले भएको छ।
अँ। हजुर।
यो रवि बाबु भनेर चाहिँ तपाईँको यो पुलपुल्याउने भाषा जुन प्रयोग गर्नुभयो नि प्रधानमन्त्रीजीले, यसमा कुनै पनि चाहिँ तपाईँको हामीले विश्वास नगरौँ।
हजुर।
उहाँले बाबु भनेको होइन।
हजुर।
अहिले यो सरकारले के गर्नुपर्थ्यो त भन्दाखेरि जनताका समस्याहरू चाहिँ सुल्झाउनेतर्फ लाग्नु पर्थ्यो।
हजुर।
चाहिँ जनता कहाँनिर आहत भइरहेका छन् त्यो विषयलाई चाहिँ बाहिर ल्याउनु पर्थ्यो र त्यसको चाहिँ तपाईँको अब कसरी चाहिँ तपाईँको समस्या समाधान गर्न सकिन्छ भनेर चाहिँ छलफल गरिनु पर्थ्यो क्याबिनेटमा। रवि लामिछानेलाई एकचोटि चाहिँ तपाईँको ठिक छ, पब्लिकली कुरा उठिसके पछाडि त्यो कुराको छानबिन गर्नै नहुने होइन, गर्नै पर्छ। हिजोको सरकारले पनि तपाईँको भनेकै थियो होइन।
हजुर।
यो त एउटा प्रक्रिया हो, यो प्रक्रियालाई चाहिँ तपाईँको हामीले स्वीकार पनि गर्नुपर्छ। तर एकपछि अर्को चाहिँ तपाईँको यो छानबिनको नाममा दुःख दिने काम भएको कुरालाई चाहिँ कसैले पनि स्वीकार गर्न सक्दैन। यो कुरा चाहिँ तपाईँको कसैको निम्ति हजम हुने कुरा भएन। आज चाहिँ तपाईँको सरकारले गर्नुपर्ने काम लटिभद्र छन्। तपाईँको हेर्नुहोस्, गर्कुमा चाहिँ फ्लाइओभर बन्दैछ, त्यो चाहिँ कति दिन भइसक्यो, कति महिना भइसक्यो, त्यो कम्प्लिट भएको छैन।
हजुर।
दुनियाँदारू चाहिँ तपाईँको समस्याहरू चाहिँ लटिभद्र छन्, त्यतातिर चाहिँ ध्यान केन्द्रित छैन।
हजुर।
एउटा चाहिँ सहकारी ठगी सहकारी ठगी भनेर भनेका छन् र उसलाई चाहिँ तपाईँको घुमाएका छन्, घुमाएका छन्। अनि जनताले चाहिँ के खोजेका छन् त सरकारबाट भन्दाखेरि पेन्डिङमा रहेका योजनाहरू चाहिँ फास्ट फरवर्ड चाहिँ अगाडि बढियोस्, त्यो टाइममा चाहिँ कम्प्लिट होस्, होइन।
हजुर।
जनताले त त्यहाँ शास्ति भोगेका छन् नि त। यो कुरामा चाहिँ हुनुपर्ने कुरा
ल अन्तमा छौँ सर, जाँदा जाँदै आम जनताहरूको प्रतिनिधित्व गर्दै सरकारलाई केही सन्देश दिन पर्यो भने के भन्नुहुन्छ तपाईँ?
सरकारले साँच्चै नै म जनताको अभिभावक हौँ, यो काङ्ग्रेसको, यो राष्ट्रिय स्वतन्त्र पार्टीको, यो स्वतन्त्र हो, यो चाहिँ तपाईँको राप्रपाको, यो माओवादीको भनेर तपाईँको कित्ताकाट नगरिकन एउटै नजरबाट हेर्न जरुरी छ। यदि एउटै नजरबाट हेरेन भने चाहिँ तपाईँको यो देशमा जनताहरू जहिले पनि डिभाइडेड हुन्छन्। एउटा सरकार बन्छ, फेरि त्यसको विरोध सुरु हुन्छ सडकबाट र सदनबाट, अर्को फेरि चाहिँ सरकार बन्छ, फेरि विरोध हुन थाल्छ। भने पछाडि हामी कहाँ कुद्दैछौँ, हामी कतातिर लाग्दैछौँ? अनि एउटा हामीले चाहिँ तपाईँको जनतालाई बुझाउन सक्दैनौँ भने हामीले कसरी अभिभावक भनेर आफैलाई गर्व गर्ने? सरकार भनेको अभिभावक हो, हामीले त्यसरी मानेका छौँ।
हजुर।
सरकारबाट हामीले चाहिँ तपाईँको न्याय खोजिराखेको हुन्छौँ। जनता रोइरहेका छन्, जनताको आँखाबाट आँसु बलिन्द धारा चाहिँ झरिरहेको छ, त्यहाँ चाहिँ तपाईँको पुस्ने कामहरू भइरहेको छैन। जनताहरू चाहिँ तपाईँको रोजगारी नपाएर चाहिँ भौतारिरहेका छन्, त्यतातिर रोजगारी सिर्जना गर्ने कुरामा चाहिँ तपाईँको सरकार केन्द्रित छैन। अब यस्ता काम होइन, सानो कामलाई चाहिँ तपाईँको साँच्चै नै माइन्युटली हेरेर समस्या समाधान गर्नेतर्फ लाग्नुपर्छ र सरकारले सम्पूर्ण कर्मचारीहरूलाई ब्युरोक्रेसीलाई चाहिँ त्यतातिर चाहिँ ध्यान केन्द्रित गर्नको निम्ति यो सरकारले चाहिँ अब त्यतातिर आदेश दिनुपर्छ। बैठकहरू चाहिँ तपाईँको त्यो विषयमा चाहिँ बस्नुपर्छ। बैठक एउटै कुरामा बस्ने होइन। सहकारी पीडितहरूले अब रवि लामिछानेलाई छानबिनको निम्ति चाहिँ तपाईँ कटघरामा उभ्याउने बित्तिकै के उनीहरूले आफ्नो बचत फिर्ता पाए त? प्रश्न यो हो नि त।
हजुर।
यदि बचतकर्ताले बचत पाएनन् भने कुनै एउटालाई चाहिँ तपाईँको बलिको बोको बनाएर होइन राख्नु अथवा चाहिँ यो सहर गाउँ विभिन्न ठाउँमा घुमाइहिँड्नु भनेको यो के चटक देखाएको हो कि, यो नाटक देखाएको हो कि, यो नौटङ्की हो कि के हो? जनताले के बुझ्ने? हामीले त्यसको निम्ति चाहिँ तपाईँको हामीले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहेको हो। के कति डाटा छ उहाँसँग?
हजुर।
नेपालमा कतिजना बेरोजगारी छन्, कतिजनाले चाहिँ रोजगारी प्राप्त गरे, कतिजनाको हैसियत उठ्यो भन्ने डाटा के उनीसँग छ? हामी कति घाटा छौँ, घाटामा छौँ, व्यापारमा हाम्रो कति घाटा छ, त्यो चिजलाई चाहिँ तपाईँको ट्याकल गर्ने कुरामा चाहिँ तपाईँको खोइ त्यो क्याबिनेटमा चाहिँ बैठकहरू बसिएको, सदनमा ती कुराहरूमा छलफल भएको खोइ।
हजुर।
विरोधका लागि विरोध भएको छ। हेर्नुहोस्, एकले अर्कालाई आरोप लगाएको छ। राम्रा कुराहरू त हामीले न सदनमा देख्छौँ, न कुनै पनि इन्टरभ्यूहरूमा कुनै पनि नेताले चाहिँ तपाईँको त्यो ओकलेको देख्छौँ, त्यो भनेको देख्छौँ। भने पछाडि उहाँहरूबाट हामीले के सिक्ने?
भनेपछि अन्तमा हजुरको कुरा मैले बुझेँ, हजुरको भनाइ चाहिँ सरकार चाहिँ व्यक्ति केन्द्रित होइन, समग्र जनताको समस्याको समाधान गर्नेतर्फ केन्द्रित हुन पर्यो,
आलोचना गर्ने कुराहरू मात्रै सिक्ने हो त? सरकारले सरकार जस्तो हो भन्ने चाहिँ तपाईँको बनाउनु पर्यो।
अनुभूति गराउनु पर्यो।
अब हामीले सरकारको परिभाषा दिन सक्दैनौँ। केपी शर्मा ओलीदेखि लिएर चाहिँ शेरबहादुर देउवालाई नै थाहा होला चाहिँ 4-5 पटक चाहिँ प्रधानमन्त्री भइसकेको मान्छेलाई सरकार कस्तो हुनुपर्छ भनेर हामीले सिकाउनु पर्ने हो उहाँहरूलाई। अब यो सरकारले चाहिँ तपाईँको साँच्चै नै जनताको प्रधानमन्त्री, जनताको सरकार हो भने उहाँले राम्रो काम गर्नुपर्छ, एउटा एउटा राम्रो काम गर्नुपर्छ। बालेन्द्र शाहले जस्तो काम गर्नु पर्यो होइन, एउटा चाहिँ तपाईँको हर्क साम्पाङले जस्तो काम गर्नु पर्यो निष्फिक्री भएर, एउटा चाहिँ तपाईँको जनताले चाहिँ वाह वाह भनुन् न, ताली ठोकुन् न, चाहिँ तपाईँको एउटा व्यक्ति केन्द्रित भएर व्यक्तिलाई खुइल्याउने, व्यक्तिलाई ह्यारेसमेन्ट गर्ने, व्यक्तिलाई चाहिँ तपाईँको काम गर्न नसक्ने बनाउने, उसको आवाजलाई चाहिँ तपाईँको दबाउने काम अब यो सरकारले बन्द गर्नु पर्यो। किनभने अब जनता आन्दोलित हुन्छन् र फेरि जनता आन्दोलित भइसके पछाडि त्यहाँनिर ज्यान जाने र चाहिँ धेरै मान्छेहरू हताहत हुने अवस्थाहरू पनि आउन सक्छ।
यही भन्नुहुन्छ।
हजुर।
हस्, समय दिनुभयो, धन्यवाद सर। समय।